एउटा समाज सेवाको रूपमा रक्सी खानुस् चुरोट खानुस् भन्न मिल्दैन, त्यही भएर केही त भन्नु पऱ्यो नि त। रक्सी र चुरोट खानु हामी त्यही भन्छौँ, अरू नर्मल डाइट। के यो क्यान्सरमा परिवर्तन हुन्छ? अहिलेसम्म मैले सुनेको छैन, न बुकमा पनि पढेको छैन। सेतो दुबीले क्यान्सर हुन्छ भने यो क्यान्सर पनि हुँदैन। त रङ हुन्छ, त्यो रङ चाहे कालो हुनसक्छ वा सेतो हुनसक्छ। त्यही भएर आज हाम्रो ड्रेस कोड पनि त्यस्तै छ, ब्ल्याक एन्ड व्हाइट है। त्यो कलर दिने एउटा कोषको नाम हो मेलानोसाइट। मेलानोसाइट भनेको यस्तो कोष जसले एक किसिमको केमिकल निकाल्छ, रङ निकाल्छ, जसको नाम हो मेलानिन। अनि यो मेलानिन एउटा कोषबाट निस्केर चारैतिर छर्छ अनि त्यो छरेर रङ दिन्छ। रङ कसरी दिन्छ त यो स्लाइडमा हेर्न सक्नुहुन्छ यहाँहरूले। यो मेलानोसाइट यहाँ छर्छ है। तर यदि यसलाई यो पिक्चर राम्ररी हेर्नुभयो भने वरिपरि जहाँको छाला चलिरहन्छ, मुखको वरिपरि प्रायः जसो त्यो भागमा हुन्छ। उपचार केमा भर पर्छ त? धेरै कुरामा भर पर्छ। जस्तै बच्चालाई चाँडै निको हुन्छ, किन? जति उमेर कम त्यति चाँडै निको हुन्छ। किन भन्दाखेरि ती बच्चाहरूको शरीरमा रहेको वृद्धि क्षमता, कोषको वृद्धि क्षमता बढी हुन्छ। जति जति उमेर बढ्दै जान्छ त्यो वृद्धि क्षमता, कोषको मल्टिप्लिकेसन क्यापासिटी कम हुँदै जान्छ। त्यही भएर बच्चाहरूमा चाँडै निको हुन्छ। स्ट्रेससँग सम्बन्ध छ त? यो एकदम स्ट्रेससँग सम्बन्ध छ। किन भन्दाखेरि यो सेतो दुवी भनेको कारण के हो? इम्युनिटी पावर, शरीरको प्रतिरोधात्मक क्षमता। शरीरको प्रतिरोधात्मक क्षमता भन्नाले के बुझिन्छ? जिउमा रोगबाट लड्ने क्षमता हुन्छ। त्यो क्षमताले के गर्छ त? बाहिरबाट आएको तत्त्व वा कीटाणुलाई चाहिँ न्युट्रलाइज गर्छ, मार्छ। जस्तो कुनै ब्याक्टेरिया छ भने प्रवेश गर्छ, त्यसलाई मार्छ। तर सेतो दुबीको व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि त्यो क्षमता चाहिने भन्दा बढी भइदिएर कीटाणुको साटो आफ्नै शरीरको कोषलाई नष्ट गर्न थाल्छ। कुन कोषलाई त? छालालाई रङ दिने कोषलाई। तर कुन ठाउँको कोषलाई नष्ट गर्छ त? जुन अङ्गको छाला बढी चलिरहन्छ। त्यही भएर जुन ठाउँको छाला चलिरहेको भन्नाले अघि भने जस्तै आँखाको वरिपरि, मुखको वरिपरि, घाँटी, काखी, कम्मर, हत्केला, पैताला यी भागहरू बढी हुन्छ। र त्यो इम्युन पावर जसरी वातावरणको तापक्रम घटबढ भइरहन्छ, त्यस्तै हाम्रो शरीरको इम्युनिटी पावर जहिले पनि घटबढ भइरहन्छ। हजुरहरूले याद गर्नुभयो होला, यदि रातभरि सुत्नु भएन भने कहिलेकाहीँ रुगा लाग्छ वा चिसोमा बस्नुमा रुगा लाग्छ। के त्यो रुगाले कीटाणु सारेको होइन? त्यो चिसोले रुगा कीटाणु सारेको हो त? होइन। चिसोले के भएको त भन्दाखेरि हजुरको इम्युनिटी पावर केही क्षणलाई कम भयो है। मान्छेले भन्छ दही खाएर मेरो रुगा लाग्यो, चिसो खाएर रुगा लाग्यो। के त्यो दहीमा कीटाणु थियो त? होइन, होइन, त्यसमा कीटाणु थिएन। चिसोले गर्दा हजुरहरूको केही क्षणलाई प्रतिरोधात्मक क्षमतामा गडबडी भयो, थर्मोस्ट्याट मेकानिजम कम बढी भयो, जसले गर्दा रुगा लाग्यो, भाइरल इन्फेक्सन भयो है। स्ट्रेस फ्याक्टर, रातभरि सुत्नु भएन भने यहाँ खटिरा आइदियो, जुठो खटिरा आइदियो, स्ट्रेसले गर्दा सर्यो त? होइन, हजुरको प्रतिरोधात्मक क्षमतामा अलिकति फ्लक्चुएसन भइदियो। भन्नको अर्थ के त भन्दाखेरि हामी के भन्न खोजिरहेछौँ, हाम्रो प्रतिरोधात्मक क्षमता दिनचर्याको क्रियाकलापबाट पनि सम्बन्धित हुन्छ। त्यसमा कुनै किसिमको उत्तेजक तत्त्वहरू छ भने त्यस्तो अवस्थामा हाम्रो प्रतिरोधात्मक क्षमतामा पनि गडबडी हुन्छ, जसले गर्दा सेतो दुवी बढ्न सक्छ। अघि भने सेतो दुवी कुन कुन भागमा हुन्छ? 30 वर्ष अगाडि यसको उपचारै थिएन। अनि उपचार कतै देखिएन भने हामी कहाँ जान्छौँ त? नेचुरल प्याथीको मातिर जान्छौँ, आयुर्वेदिक, होमियोप्याथिक। किन भन्दा सबभन्दा बढी हिस्ट्री, ट्रिटमेन्टको हिस्ट्री उहाँहरूकै हो।
चरक सुश्रुतको कुरा गर्नुहुन्छ भने सबभन्दा पुरानो उहाँ नै हो। वास्तवमा कन्सेप्ट उहाँकै किन हो, तर दुर्भाग्यवश हामी रिसर्चमा, हामी नयाँ मोडर्न मेडिकल साइन्स रिसर्चमा विश्वास गर्छौँ अनि यसमा रिसर्च गरे अनुसार हामी रिसर्च ओरिएन्टेड हामी उपचारको कुरा गर्छौँ। यो अहिलेको लेटेस्ट अमेरिकन गाइडलाइन यो कस्तो भएमा के के उपचार गर्ने यो टेबल नै छ। यदि 10% बडी सर्फेस एरियामा इन्भल्भ छ भने के उपचार गर्ने, 10% भन्दा बढी सर्फेस एरियाभन्दा कम बडीमा छ भने के उपचार गर्ने। जति पनि गाइडलाइन छ इभन अमेरिकामा छ, नेपालमा पनि छ, नेपालमा पनि छ, सबै आइसक्यो। तर अमेरिकामा जानुभयो भने सरले अमेरिकामा पनि उपचार गराउनु भयो, उहाँहरूले त्यति गर्नुहुन्न। यदि साइन्टिफिक आर्टिकल सर्च गर्नुहुन्छ भने सेतो दुवीको बारेमा maximum article Nepal, India, Bangladesh, पाकिस्तानको आर्टिकल बढी हुन्छ, मिडल इस्टको बढी हुन्छ, जहाँ रङको बारेमा डिस्क्रिमिनेसन छ है, भेदभाव छ। अमेरिकामा तिनीहरू उपचार नै गर्दैन। यदि डर्मेटोलोजिस्ट कहाँ जानुभयो भने किन चाहियो उपचार, यो रोगै बुझाएर पठाइदिन्छ, एक्सपिरियन्स सरको छ है उपचार।
Simple answer.
किन भन्दा उनीहरूको छालामा म्याच गर्छ, देखिँदैन पनि, एउटा त्यो। अर्को चाहिँ उपचार लामो पनि हुनसक्छ, म पछि कुरा गर्छु। सो यो ट्रिटमेन्ट प्रोटोकल भनेको लेटेस्ट गाइडलाइन हो अमेरिकन एकाडेमी अफ डर्मेटोलोजी, जुन चाहिँ अहिले नेपालमा पनि उपलब्ध छ। अब अमेरिकन गाइडलाइन अनुसार सबभन्दा नम्बर 1 मा उपचार हुने भनेको फोटोथेरापी। फोटोथेरापी भनेको के हो? एउटा लाइट जसले जुन अघि भने अनुसार मेलानोसाइट छालाले रङ दिने कोषलाई उत्तेजित गर्छ र उसको सङ्ख्यामा वृद्धि गर्छ। त्यो लाइट दुई किसिमको हुन्छ, एउटा युभिए र युभिबी। युभिए भनेको हाम्रो सूर्यको घाममा पनि हुन्छ बढी, र त्यो घाम चाहिँ खास गरी 8 देखि 11 र 2 देखि 5 मा हुन्छ त्यो। र त्यही घामले के गर्छ त हाम्रो छालालाई ट्यानिङ गर्छ, कालो बनाइदिन्छ। हजुरले पनि याद गर्नु होला, घाममा हिँडेर आउनुभयो भने अलिकति एकछिन कालो हुन्छ। किन भन्दाखेरि त्यसले के गर्छ त मेलानोसाइटले छालालाई कालो बनाउने रङ बढी गर्छ, जसले गर्दा अनुहार कालो भएको हुन्छ। अर्को रे भनेको युभिबी। युभिबी भनेको बर्न गर्छ छालालाई। तर युभिए र युभिबीमा कुन चाहिँ राम्रो त? युभिएमा धेरै लिनुभयो भने रिङ्कल चाँडै बनाइदिन्छ, भन्नाले घाममा धेरै हिँड्ने व्यक्तिलाई चौरीपना बढी देखिन्छ, चाया बढी देखिन्छ। सेतो दुई पनि राम्रो हुन्छ तर यो साइड इफेक्ट बढी हुन्छ। तर जुन आर्टिफिसियल रे लाइट, यसलाई भन्छ narrow band UVB. Narrow band किन भनिएको त भन्दाखेरि यस्तो वेभलेन्थ, यस्तो गतिको लाइट जसले मेलानोसाइटलाई मात्रै उत्तेजित गर्छ, जुन कोषलाई हामी उत्तेजित गर्नुपर्ने हो त्यो कोषलाई मात्रै उत्तेजित गर्छ र सेतो दुबीलाई निको पार्छ। त्यही भएर यसलाई भन्छ न्यारो ब्यान्ड। अब न्यारो ब्यान्ड भनेको यस्तो सानो मेसिन, ठुलो मेसिन र टर्च जस्तो। ठुलो मेसिन भनेको जसको पुरै जिउमा छ वा अगाडि पनि छ पछाडि पनि छ है, कम्मरभन्दा तल पनि छ, त्यस्तो व्यक्तिहरूको लागि लुगा फुकालेर भित्र जाने, जुन चाहिँ पुरन सरले गर्नुभएको थियो होइन। अर्को चाहिँ कसैको एक भाग मात्रै छ, अनुहार मात्रै छ, सानो मेसिन हुन्छ। कसैको एक ओठमा मात्रै छ भने स्पटलाइट टर्च, यस्तो टर्च मात्रै, यो जहाँ जानुहुन्छ त्यहीँ ओठमा छ भने यसरी गर्ने, कुनै हातमा मात्रै छ भने यसरी गर्ने, यसलाई भन्छ टर्च लाइट न्यारो। भन्नाले प्रविधि त छ, भन्नाले सानो मेसिनदेखि ठुलो मेसिन पनि मार्केटमा छ। यो कति सहज छ। यसपालिको नारा भनेको भिटिलाइगो र मेन्टल इम्प्याक्ट। यसले चाहिँ सेतो दुबीले आफ्नो व्यक्तिगत पर्सनालिटी, सामाजिकको रूपमा के केलाई असर पारिरहेछ त्यो कुरा हामीले चाहिँ उपचारभन्दा पनि भित्रको अनुभव र फिलिङ र दुःख र पीडा चाहिँ त्यो सत्य हो त, त्यो जायज हो त, त्यस कुरामा हामी छलफल गर्छौँ। र सुरुवात चाहिँ हामी गरौँ कहाँबाट भन्दाखेरि जो आउनु भएको छ दुख्ने पोल्ने हुनु पर्यो, चिलाउने हुनु पर्यो, वा कुनै अङ्गमा छ भने त्यो अङ्ग चाहिँ काम गर्न छोड्नु पर्यो। त्यस्तो सेतो दुबीमा के पनि हुँदैन भनेपछि सेतो दुबीलाई किन रोग भन्ठान्ने त? मेरो प्रेजेन्टेसनमा किन सेतो दुवी भनेको छैन भन्ने त्यो कुरा हामी पछि पनि भन्छौँ। तर यहाँहरूमध्ये कोही एक दुई तिनजनाले भन्न सक्नुहुन्छ हामीलाई सेतो दुवी भएको कति भयो र यहाँलाई कस्तो लागिरहेछ व्यक्तिगत रूपमा, र हजुरलाई आफ्नो परिवारमा कस्तो तरिकाको अरूले ट्रिट गरिरहेछ, अफिसमा जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ कस्तो अनुभव भइरहेछ, त्यो कुरा सेयर गर्न सक्नुहुन्छ। जोसुकै एकजना उठेर भनिदिन सक्नु।
सबभन्दा पहिला त म यो सेतो दुवी सम्बन्धी म पनि सिन्स 20 इयर्स, 20 वर्षदेखि म यसबाट पीडित थिएँ। मलाई थाहा पनि थिएन कि यसरी निको हुन्छ भनेर। म पहिला यसको रोगको लागि मैले रोकथाम उपचारको लागि म बेतियाबाट औषधि मगाएर खान्थेँ, होमियोप्याथिक औषधि खान्थेँ। त्यसले चाहिँ मलाई केही हदसम्म रोकथाम चाहिँ भयो। उहाँ डाक्टर साहब भन्नुहुन्थ्यो it's a white leprosy, leprosy भन्ने थाहा थियो, it's a white leprosy भन्नु मलाई एक किसिमले कस्तो भने मेन्टली अब सक के। अनि बिस्तारै बिस्तारै रोकथाम भन्दा पनि अलिक बढ्नु पनि थाल्यो, थाहा भयो भने 10 वर्ष 12 वर्षपछि मैले यतापट्टि यस्तो रोगको उपचार हुन्छ भन्ने कुरा यहाँ अलिकति बुझेर डाक्टर साहबसँग म कन्ट्याक्टमा भएँ। कन्ट्याक्ट भएपछि उहाँले मलाई ब्रिफिङ गर्नुभयो होमियोप्याथिक सम्बन्धी। मैले उहाँलाई केही बताए पनि थिएँ। उहाँले होमियोप्याथिक सम्बन्धी, अब एलोप्याथिक डक्टरले होमियोप्याथिक सम्बन्धी त्यति जानकारी नहुने भयो। अनि त्यसपछि मैले उहाँसँग यस्तो यस्तो हुन्छ उहाँले भनेपछि मैले यहाँ उपचार लिन थालेँ। सिन्स 3 इयर्स अहिले मैले झन् झन् लगभग 3 वर्ष कन्टिन्युस त होइन कि बिचमा 3-4 महिना 3-4 महिना ग्याप चाहिँ म बाहिर है। मैले यसको ट्रिटमेन्टलाई युएसमा पनि ट्राई गरेँ, नगरे मेरो साथीहरू थियो, मैले उहाँको आफ्नै साथीको ज्वाइँसँग कन्सल्ट गर्दा डर्मेटोलोजिस्ट डक्टर हुनुहुन्थ्यो उहाँले मलाई धेरै किसिमको टेस्टहरू लेखिदिनु भयो। तपाईँले यहाँ अमेरिकामा चाहिँ नगराउनु, it's very expensive, नेपालमा गराउनु भन्दा नेपालमा अबाउट 15-20 हजार चाहिँ ब्लड टेस्टको रिपोर्ट मैले के ल्याब थ्रु अमेरिका पठाइदिएँ। अमेरिका पठाएपछि उहाँले सिम्पल, भेरी सिम्पल इमेल गरिदिनु भयो, तपाईँ मात्र यो औषधि खानुहोस् भने vitamin B complex with eucalyptus something like that त्यस्तै थियो। उहाँले 2 फाइल मलाई पठाइदिनु भयो अमेरिकाबाट, मैले खाँदै गरेँ। त्यसपछि मैले यहाँ गर्दाखेरि चाहिँ उहाँको उसबाट मलाई अलिकति चाहिँ क्योरेबल हुँदै गयो, कम हुँदै गयो, झन् झन् राम्रै भयो। यसको असर यो रोग लागेको व्यक्तिहरूमा चाहिँ अलिकति कस्तो हुँदो रहेछ मेरो फिलिङमा, कहीँ जानै नपरे हुन्थ्यो, किन अनुहारमा दाग, मेरो पनि यहाँ नाकमा, चिउरोमा, चिन, यता धेरै ठाउँमा फेसमा आइसकेको छ, हातमा स्क्लेर है। मेरो अनुहारमा केही देख्नुहुन्छ? देख्नुहुन्न नि, छैन नि है। स्क्लेर अलमोस्ट छ भने एक ठाउँबाट मेरो पेटमा अलिकति प्याच छ, सानो प्याच छ बाँकी छ पेटमा। कहिलेकाहीँ कस्तो फिलिङ हुँदो रहेछ, काहीँ काहीँ पार्टी सार्टीमा के भयो तपाईँलाई भन्दाखेरि अब कति जवाब दिएँ, जवाब दिएर साध्यै नहुने है, यस्तै भयो नि यार भन्ने, कसैले के दल्नुहोस् भन्ने, कसैले के दल्नुहोस् भन्ने है, भन्दा भन्दा वाक्कै लाग्ने सुन्दा पनि, अनि हो पनि कि होइन पनि हुन्छ पनि कि ट्राई गरौँ कि जस्तो लाग्ने। तर स्पेसली कहिले कस्तो यस्तो आत्मग्लानी के रोग लागेको छ छ्या भने जस्तो त्यस्तो पनि आत्मग्लानी फिलिङ पनि हुन्छ मान्छेमा, र हिंसाबोध पनि हुन्छ, नहुने। म त स्पेसली अझ के भन्छु भने मेलमा भन्दा फिमेलमा बेसी यसले चाहिँ कस्तो हुन्छ भने तपाईँ मोरली डिप्रेस हुन्छ। मैले कतिपय केटीलाई देखाएको छु, ए बहिनी तपाईँ यस्तो छ, यस्तो गर्नुहोस् है भनेर मैले यहाँ स्पेसली रिकमेन्ड गरेर पनि पठाएको छु केही मान्छेहरूलाई, र उहाँ सायद आउनु पनि भएको छ है। अरू पनि रोग यस्तै यो व्हाइट प्याचेसहरूको पनि, र त्यसले गर्दाखेरि यसले चाहिँ यस्तो असर पनि गर्छ मान्छेलाई नगर्ने। तर के भने अहिले उहाँले जुन यो हस्पिटल खोल्नुभयो झन्डै 66 भनेपछि 10 वर्ष लगभग भयो। 10 वर्ष मलाई जहाँसम्म लाग्छ मैले सुरुवात बानेश्वरमा हेर्दाखेरिदेखिको यहाँ ड्रास्टिक चेन्ज, त्यहाँ मैले 10 20 25 जना पेसेन्ट देख्थेँ, अहिले यहाँ म 500 700 800 1000जना मान्छे जस्तो आएको देख्छु मैले है। भनेपछि त्यसले गर्दा मान्छे भिक्टिमहरूलाई उहाँले चाहिँ अझ यसलाई अझ वाइडली अझ हामीले अझ एवेरनेस प्रोग्राम गर्न सक्ने धेरै मान्छे जति पनि भिक्टिम छन् यस उहाँहरूले चाहिँ ट्रिटमेन्ट पाउनुहुन्छ।
3-4 वर्ष अगाडि उहाँकै डाक्टर साहबकोमा तल क्लिनिक हेर्न आएको थिएँ। अनि सायद टाइमको खराब उसले कन्सट्रेन्टले गर्दाखेरि कन्टिन्यू नगरेर फेरि त्यो चाहिँ धेरै फैलिएन, रोकियो। अनि त्यहाँ फेरि म चुप लाएर बसेँ। अहिले आएर आफ्टर 3-4 इयर्स चाहिँ अलिकति एक्सपेन्सन बढेको जस्तो लाग्यो। अनि फेरि डाक्टर साहबको आएँ। अनि डाक्टर साहबसँग भने यो अरू के टेक्नोलोजी के छ जस्तो भन्दाखेरि उहाँले चाहिँ फोटोथेरापीहरू डेभलप भएको छ, त्यो गऱ्यो भने कन्टिन्यू राम्रो हुन्छ भन्नुभयो। म अहिले त्यसमा छु। अब मैले भन्नु खोजेको केही पनि होइन, यो एउटा मतलब अरू डिजिज जस्तो एकदम दुख्ने पोल्ने जिन्दगीलाई अब अप्ठ्यारो पार्ने होइन, तर यो एउटा साइकोलोजिकल असर गर्दो रहेछ यसले। समाजमा, सोसाइटीमा, फ्रेन्ड सर्कलमा हीन भावना एउटा एक प्रकारको फेस गर्नु अप्ठ्यारो, यो मात्रै होला। अब म डाक्टर साहबलाई चाहिँ यो कुरा गर्न के चाहन्छु भने यसको फरक फरक छ। जस्तै कसैको एक रातमै धेरै बढ्यो, दुई रातमा तिन रातमा बढ्यो भन्ने पनि छ। कसैको 3-4 वर्ष अगाडि मेरै केस थोरै आएको थियो, फेरि स्टप भयो। अब त्यो यसको नेचर भत्तै बढिहाल्ने हो कि अथवा ढिलो ढिलो बढ्ने हो कि, it depends upon food or lifestyle work कि केमा, मान्छेको क्लाइमेटमा, केमा, सोसाइटीमा केमा भर पर्ने, त्यो पनि डाक्टर साहबलाई म एउटा कुरा गरेँ। अर्को कुरा चाहिँ।
लाग्दैन होला। म डाक्टर साहबलाई एकदम धेरै धन्यवाद दिन्छु, किनभने अब कस्तो फिलिङ हुँदो रहेछ भने अब अहिले बच्चा छ होइन, पछि गएर अलिक बढ्यो भने अब धेरैको उसबाट मुखबाट सुनेको छु बिस्तारै बिस्तारै बढ्दै जान्छ। अनि त्यो बेला आफूलाई के फिलिङ भइरहेछ भनेपछि अब भर्खर थाहा पाएको हुनाले निको भयो, नत्र भने अब त्यही हामीले सामान्य कुरा गरे जस्तै अब छोरी चाहिँ अब बाहिर जाँदाखेरि के प्रब्लम होला, अब उसको भित्र चाहिँ अब मानसिकता कस्तो खालको होला भने हामीले चाहिँ अब त नानु त अहिले 4 क्लासमा पढेको हुनाले ती कुरा बुझ्दैन, तर हामीले गार्जियन भएको हुनाले मेरो फिलिङ चाहिँ कस्तो के हो भने जस्तो अब हुनसक्छ उसलाई चाहिँ सेम अहिले अघि हाम्रो सरले भनिसक्नु भएको छ, मानसिकता त्यस्तो सोचाइ चाहिँ त्यस्तो नआओस् भनेर मैले खासै त्यो ट्रिटमेन्ट अरू चाहिँ गरेको थिएन। एक दुईपल्ट चाहिँ यहाँ होमियोप्याथीको डाक्टर हुनुहुन्छ, उहाँले चाहिँ त्यो 2-3 महिनाको लागि दिनुभएको थियो औषधि चाहिँ। त्यसपछि मैले डाक्टर साहबको उसमा आएँ। म यहाँ आउँदाखेरि एक दुईवटा कुरा चाहिँ मैले एकदम धेरै भेटेको छु। मैले के भेटेको छु भने जस्तो यो फोटोथेरापी गर्दाखेरि जुन हाम्रो यहाँको आउनुहुन्छ उहाँले के भन्नुहुन्छ भने धेरै वर्षदेखि गराइरहेछु त्यो निको भइरहेको छैन भनेर। म डाक्टर साहब मेरो विशेष अनुरोध के छ भने त्यसबारेमा चाहिँ अलिकति बढी भनिदिनुहोस्। उहाँहरूको खास सोचाइ कस्तो हुन्छ भने जस्तो रुगाको।